आजको हाम्रो यात्रा सुरु भइसकेको छ। अब हामी 7 बजे सन्तोष बुढाथोकी, निश्चल खड्का अनि सञ्जीव जङ खड्का छौँ। अहिले चाहिँ हामी यस खोटाङ जिल्लाको टुवाखोला स्थित छौँ। हामी चाहिँ आज गइरहेको छौँ माथि एउटा, यहाँ माथि चाहिँ एउटा पहाड तराईको रूपमा भन्यो भने चाहिँ झर्ना भन्छ, पहाडमा चाहिँ अब छाँगो भन्छ, कतै छाँगो भन्दैछ। त्यहीतिर हामी प्रस्थान गरिरहेछौँ। यहाँनिर चाहिँ एकदम रमाइलो भइरहेको छ। माछा मार्ने क्रममा अहिले यहाँ हामी ढुङ्गा पल्टाएर हेर्दैछौँ। सन्तोष बुढाथोकी म यस्तो बाटो चाहिँ जस अप्ठ्यारो छ, ह्यान्डसम भएर आएको छ केटो, गइरहेको छौँ बिस्तारै। सकेसम्म चाहिँ भिडियो बनाउन कोसिस गर्नेछु। बाटो धेरै अप्ठ्यारो छ, त्यही भएर चाहिँ सबै चाहिँ लिन नसकौँ ल, त्यही पनि म सर्ट सर्ट लिएर भयो भने भिडियो अपलोड गर्नेछु। मैले त आजसम्म बनाएको छैन, फर्स्ट टाइम हो। अब खासै राम्रो नहोला, खासै बोल्न पनि आउँदैन, त्यही हो। हेर्दै जाउँ यात्रा कस्तो हुँदैछ। सन्तोष
ओइ ल
यो उदयपुरबाट आएर यहाँ मामा मेरो ढुङ्गा यस्तो छ, ढुङ्गाहरू बाटो त अप्ठ्यारो छ नि यार।
यस्ता यस्ता ढुङ्गाहरू
कस्तो खुट्टा कामेको, हिँड्नै सक्दिनँ म त यार, थर्र थर्र हुन्छ हौ। लड्यो भने म पनि झम, मोबाइल पनि झम, सब चम हुन्छ अनि। हेर्नुहोस् हेर्नुहोस्। हजुर कुन माछा हौ? माछा टन्नै छ क्या यो खोलामा? कि भोलि पनि बस्थ्यौँ त, भोलि पनि बस्थ्यौँ। कहाँ मामा? त्यहाँ मामा त्यहाँ हेर्नु त हिलो छ, फिक्स छ ल, 100% हो। बिस्तारै बिस्तारै गर्नु। मामा चाहिँ माछा हेर्नु रहेछ, अरू पनि ढुङ्गा छ त्यहाँ, भर्खर माछा होला भन्ने हामीलाई लागिरहेको छ।
हिलले त्यहाँ त्यो तुलतुरा
छैन? ए यत्रो माछा मारेको छ हाम्रो दिनभरिको सिकार। हाम्रो यात्रा कस्तो रहेछ भन्दा मेरो दोस्त
एकदम कष्ट कष्ट उहाँ
तँलाई भिर यता पनि यस्तो छ साथीहरू, यता डाँडा होइन, यता पनि यता है। यहाँनिर साथी हामी यस्तो छौँ, हामी तराईबाट आएको हुनुहुन्छ नि तराई।
उहाँ चाहिँ यो पाहाड घाँस काट्नुहुन्छ।
यो मेरो मामा रक्स छ नि, पाहाड हो यार यो। म चाहिँ होइन यही खोटाङ जिल्लामा जन्मे पनि अहिले 10 वर्ष पछाडि आएको थिएँ, आएको मेरो अहिले घर उदयपुर हो, त्यही भएर जाउँ न त एउटा यादगार बनाऊँ भनेर आयौँ। तर हिँड्नै सकिँदैन यार, खुट्टा कामेर थरथर थरथर हुन्छ, बानी बिर्सेछ। अब मान्छेले जे गर्यो त्यही हुन्छ भन्छ, त्यही पनि झर्ना कहाँ यो हुन्छ, यस्तो झर्ना कहाँ, त्यहाँ पुग्दा त्यहाँ अहिले छक्क पर्छ के हिँड्न।
उयो झरेर आएको हामी।
सुत्ने हो, ल है ल है। हामी गइरहेको छौँ, हाम्रो यात्रा चाहिँ निरन्तर भइरहेको छ। बाटो त कस्तो छ कस्तो छ, उहाँ पारी चाहिँ एउटा झर्ना जस्तो देखिरहेको छ। मेरो दोस्तलाई उहाँ गाह्रो भइसक्यो, म कसरी चढ्नु यार, म तान्न बिस्तारै ल बिस्तारै, हात मेरो भाँच्यो क्या यार, फट गर त। कस्तो है सन्तोष, यस्तो बाटो हिँड्नु थिइस् होला है। यस्ता मेरो हात सिस्नोले पोलेछ क्या अघि, लास्ट भइरहेको छ। ल है ल है,
ए हो मामा,
कहाँ यहाँ माथि, अझै माथि जाने
यहाँ खतरा छ त,
ए होइन झर्ना, यता यसो देखाउँछु।
देखाइदिएन यो
ल हेर्नु साथीहरू, हाम्रो तराईमा त्यसलाई झर्ना भन्छ, हामीले यसलाई कुलो भन्छौँ, कुलो। कहाँदेखि झर्छ भने त पानी ल एकचोटि राखेन म उनीहरू पुरै। हामी त नि डिस्कभरीमा घुम्न हिँड्छ नि, के अरे कहाँ के भन्थ्यो भन्थ्यो त?
स्नेक डिस्कभरीमा स्नेकहरू पक्रिन,
अँ स्नेकहरू पक्रिने हुन्छ नि, हामी फेरि रक्स गाडी साडी नभनिकन हामी हिँडिरहेछौँ है।
स्नेक पक्रिनु हिँडेको।
हामी त पूर्वेली ठिटो बोली वचन मिठो। माथि दमाथि बसेर एकछिन गीत गाउनु ल एउटा, ए हे ए हे गर्दै।
ए मामा कहाँ लान्छौ?
हजुर के छ त्यहाँ? खो अल्लो? हँ कहाँ छ अल्लो? ए अल्लो यसलाई भन्छ। हेर्नुहोस् यो सिस्नोको बाउ हो अल्लो भनेको, यो अल्लो यसलाई भन्छ अल्लो। यो चाहिँ पुरै हाम्रो नेपालको बोट बिरुवामा करेन्ट छर्केको हुन्छ नि, त्योभन्दा पनि खतरा अरे क्या यो अल्लो भन्ने चाहिँ, झार हुन चाहिँ डेन्जर फुल छ अरे क्या यसले अल्लो चाहिँ। अल्लो छ्यो भने त निकालिदिन्छ चल्लो साथीहरू। ल ल ल, यस्तोमा चाहिँ के
ए मामा कहाँ हो?
कहाँ हो के हो दुम्सी बस्ने दुलो निक्लेन यार, कहाँ छ नि त?
खेल्न लाठी ए उसले चाकोमा हान्न।
पख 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 छ होइन। हामी चाहिँ अलिक अझै पनि हाम्रो गन्तव्यसम्म पुगेको छैनौँ। निकै खोला छेउछेउ खोलाबाट हिँड्ने बाटो चाहिँ नभएर हामी ए पहाड भित्ता नभनिकन चढ्दै चढ्दै गइरहेछौँ। यताबाट कहीँ जाने ठाउँ छैन क्या यहाँबाट, त्यही भएर मामा यहाँबाट हो क्या, उयो बिचबाट यो अँ त्यहाँबाट सकिन्छ सकिन्छ मजाले। ल कहाँ पल्टिनु त ढुङ्गो पागलमा, यो त ढुङ्गो पल्ट्यो अरे नि त। के साह्रो हो के साह्रो तपाईँ त। मामालाई जान्ने हो मासु र भात खाने हो। अनि अरू के सन्तोष? ए भुप्पु माया के अरे गीत गाउनु एकचोटि। तिमीलाई धन्यवाद भुप्पु मायालु।
ए मामा
ए मामा मेरो दोस्त है, तिमीलाई धन्यवाद मेरो भुप्पु मायालु। म दिन्छु ल अहिले। ल ल निक्ल्यो, चढ्न चढ म चाहिँ लहरे लहर चढिदिउँ क्या यो लहर हेर यो। ल ल तिमीलाई धन्यवाद ल ल माया ल ल ल म राखेँ ल। मेरो पनि अहिले माथि उता पनि पहिले उता देखा नि।
ल निशाल खड्का आउँदै हुनुहुन्छ। यस्तो छ बाटो छैन, भिर पाखा ढुङ्गा पखेरा
कति मेरो आइफोन झर्ला नि फेरि मोबाइल होइन आइफोन हो म त्यो नि यार, म हेर्न सक्दिनँ। ए खुट्टा क्यामेरा के भएको यो?
जाला चाहिँ यहाँ त लास्टै डेन्जर
राम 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 यार, थरथर लागेर मऱ्यो त। ल ल।
गाइज।
फाइनली गाइज अब हामी हाम्रो यात्राको अन्त्य गन्तव्यसम्म आइपुग्न लागेको छौँ गाइज। हेर्नुहोस् गाइज हेर्नुहोस्, एकदमै डेन्जर र डर लाग्दो ठाउँ होइन। यो ठाउँमा चाहिँ मान्छेहरू दिउँसो आउनु पनि डराउने ठाउँ हो क्या यो। तपाईँहरूले अब भन्नु होला त्यो पाहाडको कुन चाहिँ कुनामा गएर भिडियो गरेर भन्नु होला, तर एकदमै डेन्जर ठाउँ छ गाइज। हेर्नुहोस् गाइज हामी पुग्ने आँटेको छौँ गाइज। हामी अब एकैछिनमा पुगिहाल्छौँ गाइज। हेर्नुहोस् अलिअलि देखिसकेको छ गाइज, माथि हो यसो नक्सा देखिसकेको छ गाइज। म चढ्न सक्छु। अनि सन्तोष म लड्ने भने यार गाइज हामी पुग्न लागेको छौँ है गाइज। यो ठाउँ चाहिँ खतरा छ गाइज, तर कसम यतिको ठाउँ चाहिँ दिउँसो पनि यहाँ आउन एक्लै डर लाग्छ गाइज। हामी पुग्न लागेको छौँ गाइज। हेर्नुहोस् एकैछिन खुट्टा धेरै काममा हिँड्न सकेको छैन नि म गाइज। हेर्नुहोस् यहाँ हेर्नुहोस् गाइज, हामी पुगिहालेको छौँ अब। यस्तो डराउँदो ठाउँ छ गाइज होइन। म पुगेर चाहिँ तपाईँलाई पुरा भिडियो देखाउँछु। हिँड ल हिँड अगाडि बढ ल ल हिँड हिँड। कता जाने हो मामा, कहाँबाट जाने हो?
यो गाइज हाम्रो खोटाङको अहिले कुन ठाउँ अरे यो
यसलाई चाहिँ कत्ले छाँगा भन्छ गाइज। फाइनली कत्ले छाँगामा हामी आइसकेका छौँ गाइजहरू।
कत्लेको झरना। यति दुःख कष्ट गरेर आइपुगेको छौँ, कुरै नगर्नु।
दुःख र कष्टका साथ हेर्नुहोस् यहाँ कस्तो ठाउँ छ। हेर्नुहोस् गाइज यहाँ अब है, हेर्नुहोस् है यहाँ, हेर्नुहोस् यहाँ ल ल हेर्नुहोस् यहाँ कस्तो ठाउँ छ ल।
यहाँको झरना हेर्नु
यो चाहिँ हाम्रो खोटाङ जिल्लाको कत्ले छाँगा गाइज। यो चाहिँ
कति राम्रो
यस्तो डेन्जर ठाउँ छ होइन, यस्तै हो। हेर्नुहोस् न मजाले। ल अहिले मैले भिडियो इन्ड गरेँ, एकछिनमा सत्र क्लिप दिन्छु।